भगवानको दुई चार शब्द भजन कीर्तन मलाई सुनाउन इच्छा भयो। भगवानको लीला त कति हो कति हो। भगवान नर नारायण नारायण हे राम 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 आठौँ अवतार। ओ मथुराको दरबारमा आठौँ अवतार। नारायण कठैबार केलाई छ र। ए प्रभु भगवान श्रीकृष्णको बाललीला भयो, तरुण लीला भयो। वयोवृद्ध भएपछि 18 पर्व महाभारतको घनाघोरको सङ्ग्राममा कुरुक्षेत्रको रणभूमिमा भगवान श्रीकृष्णले पाँच भाइ पाण्डवलाई सारथी भएर त्यत्रो कौरवहरूसित 18 दिनको लडाइँमा सारथी भएर पाँच भाइ पाण्डवहरूको नारायण हे राम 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 उद्धार गर्नुभयो। ओ पाँच भाइ पाण्डवहरूलाई उद्धार गर्नुभयो। नारायण कठैबर केलाई छ र। कहिले भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण मथुराको कारागार झ्यालखानभित्र राजा वसुदेवकी रानी मैया देवकीको गर्भदेखि भाद्र महिना कृष्ण पक्ष अष्टमी तिथि रोहिणी नक्षत्रको आधा रातको बखतमा मथुराको कारागार झ्यालखानभित्र नारायण दैव कृष्ण अवतार। ओ मथुराको झ्यालखानमा नारायण भगवान श्रीकृष्णको बाललीला भयो। मथुराको कारागार झ्यालखानमा जन्म भयो। बाललीला भयो, तरुण लीला भयो। भगवान श्रीकृष्ण तरुण भएको बेलामा ओ सारा 1600 गोलेनीहरूलाई नारायण हे राम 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 हैरान खेलाए। ओ दही पनि चोर्नी हन्नी पनि फोर्नी हैरान खेलाए। आए नारायण यस्तै भइरहेको थियो। एक दिन के थियो त भनेदेखि भोलिपल्ट सोमबारे औँसी थियो। त्यसै सोमबारे औँसी नुहाउन भनेर सारा 1600 गोलेनीहरू जम्मा भएर नारायण हे दैव भारी छलफल। ओ 1600 जम्मा भए भारी छलफल। नारायण 1600 गोलेनीहरू सारा जम्मा भएर ए दिदीबहिनी हो, भोलि सोमबारे औँसी नुहाउन जानु छ। सधैँ जता गयो उतै पछि लाग्छ, सधैँ ओइ मात्रै भन्छ, जिस्क्याउँछ, कहिले बिस्कुन छर्दिन्छ। नारायण हे कृष्ण बलराम ओ जता गयो उतै जान्छ कृष्ण बलराम। राम नारायण भनिकन सारा 1600 गोलेनीहरू जम्मा भएर ए दिदीबहिनी हो भनिकन सारा 1600 गोलेनीहरू नारायण हे दैव पुगे जमुना। हो सोमबारे औँसी नुहाउन भनी पुगे जमुना। नारायण 1600 गोलेनीहरू सारा जम्मा भएर जमुनाको तिरमा पुग्नुभयो। अनि 1600 गोलेनीहरूले छलफल गर्नुभयो, ए दिदीबहिनी हो, आज हाम्रो साथमा पुरुष कोही छैन, कृष्ण पनि आएन, उनका दाजु बलरामले त झन् थाहै पाएन। अब साडी पनि खोलौँ चोली पनि खोलौँ, नारायण हे नाङ्गो निर्भङ्ग। ओ साडी पनि खोल्ने चोली पनि खोल्ने नाङ्गो निर्भङ्ग। नारायण 1600 गोलेनीहरूलाई यति रमाइलो भएको थियो। एकजना होइन दुईजना होइन 1600 गोलेनीहरू त्यत्रो उर्लाँदो भेलको भलेको भदौ महिनाको यमुना नदीमा नारायण हे राम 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 पौडी खेलेको। हो उर्लाँदो भेला जमुनामा पौडी खेलेको। को नारायण 1600 गोलेनीहरूलाई यति रमाइलो भएको थियो। उसले उसलाई पानी छेप्ने, उसले उसलाई पानी छेप्ने गर्दै लाँदा नारायण हे दैव उल्का अचम्म। ओ यसो हेरी ल्याउँदाखेरि उल्का अचम्म। नारायण कठैबर केलाई छ र ए प्रभु भइराखेको थियो रमाइलो त असाध्यै भएको थियो, तर उता भगवान नर नारायण आठौँ अवतार भगवान श्रीकृष्ण आफ्ना दाजु बलरामलाई साथमा लिएर नारायण हे दैव चियो गरेर ओ श्रीकृष्ण र बलरामले चियो गरेर हेर नारायण कठैबर केलाई छ र भगवान श्रीकृष्ण दाजु बलरामलाई साथमा लिएर जमुनाको तिरमा पुग्नुभयो। अनि 1600 गोलेनीहरूले देख्लान् कि भनेर सारा 1600 गोलेनीहरूको साडी र चोली पोको पारेर ओ नारायण हे हरि रुखमा चढ्नुभयो। ओ साडी पोको पारी रुखमा चढ्नु हो। हो नारायण। दाजु बलराम भन्छन् के भनेदेखि, ए बाबु आज त मलाई 1600 गोलेनीहरूको तमासा लीला हेर्न मन लागेछ भनेर दाजु बलरामले भन्नुभयो। भगवान कृष्ण भन्छन्, ए दाजै मैले त बेला बेलामा यी निछट्टी छौँडुलीहरूको तमासा त देखिरहेकै हो, आज मेरो दाजु बलरामलाई हेर्न रहर भएछ। नारायण हे दाजै लौ हेर तमासा, हो मनको धोको पुर्याएर लौ हेर तमासा। नारायण दिनैभरि तमासा हेर्ने काम भयो। तमासा हेर्दा हेर्दा ए दाजै अब हजुरलाई रहर पुग्या हो त भन्दा रहर त कहिले पुग्छ र, अब थकै पनि लाग्यो भनेर दाजु बलरामले भन्नुभयो। यो कुरा भनेको सुनेर भगवान श्रीकृष्णले आफ्नो हातको मुरली झिकेर नारायण हे राम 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 बजाए मुरली। ओ आठौँ अवतार नारायणले बजाए मुरली। हा ले नारायण। भगवान श्रीकृष्णको मुरलीको धुन र आवाज सुनेर जसरी कागको हुलमा स्याल आउँछ अनि साराको कागहरू भड्कन्छन्, त्यसै गरी फर्केर हेर्दा साडी पनि छैन, चोली पनि छैन। 1600 गोलेनीहरूलाई साह्रै शर्म भयो, साह्रै इज्जत गयो। नारायण दैव लाज मर्नु भो। ओ 1600 गोपिनीहरूलाई लाजै मर्नु हो। नारायण हे कृष्ण हे कृष्ण, हामीले जानेनौँ, गल्ती गऱ्यौँ, ठुलो बिराम भयो, अब गर्ने छैनौँ भनेर बिन्ती चढाउँदा फेरि भगवान श्रीकृष्णले त्यो साडी र चोली हुँ खोलामै दिनुपर्छ नि, पाखामा फालिदिने काम भयो। नाङ्गा नाङ्गा निर्वङ्गा गोलिनीहरू अब पानीमा बसिरहँ भनेदेखि गुणुल्केर कति बेर बस्नु। अनि भगवान सूर्यनारायणको दर्शन गर भनेर भगवान श्रीकृष्णले भन्नुभयो। 1600 गोलेनीहरू मुन्टो झुकाएर एकदमसित असाध्यै लाज मान्दै मान्दै एक हातले आफ्नो गुप्तमा छोपेर मुन्टो झुकाएर त्यो पाखामा भएका सारा साडीहरू नारायण हे राम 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 लाए सबैले।